सिंहदरबारमा आक्रोशित बने जेनजी प्रदर्शनका घाइते सुदन गुरुङमाथि खनिए। जेनजीको नेता हुँ भन्दै नहिँड्न सुदन गुरुङलाई घाइतेहरूको चेतावनी। आन्दोलनमा देखिएका नकबधारी हाम्रो नेपालकै सदस्य भएको दावी, अनुसन्धान गर्दै प्रहरी। जेनजीलाई भोटको मौका, कार्तिकसम्म मतदाता नामावली दर्ता खुलाउन निर्वाचन आयोगको प्रस्ताव। जेनजी आन्दोलनमा नकु कारागारबाट भागेका सन्त बहादुरले घर पुगेर लिए श्रीमतीको ज्यान। आज साँझ मन्त्री परिषद बैठक बस्दै मन्त्री परिषद विस्तार आजै हुने। 7 जनाको नाम राष्ट्रपति कार्यालय पठाइँदै संगीता मिश्र स्वास्थ्य मन्त्री बन्ने। मन्त्रीका लागि मोहना अन्सारी, जगदीश खरेल र महावीर पुनको नाम राष्ट्रपति कार्यालयमा। मोहना अन्सारीको मन्त्रालय खुल्न सकेको छैन। जगदीश खरेल सूचना तथा सञ्चार प्रविधि मन्त्री बन्दैछन् भने महावीर पुन भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्ने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण, लोकसेवा आयोगको वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियारको वार्षिक प्रतिवेदन पनि पेश। ऊर्जा मन्त्री कुलमान घिसिङ र भारतीय राजदूत श्रीवास्तव बीच भेटवार्ता। भेटका क्रममा नेपालको ऊर्जा, यातायात, भौतिक पूर्वाधार, सहरी विकास क्षेत्रमा भारतले सहयोग जारी राख्ने प्रतिबद्धता। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन्, अब सुशासन कायम गर्न कुनै सम्झौता हुँदैन। हितेन्द्र देवलाई राजीनामा दिन दबाव, कुलमानको रोजाइमा छन् मनोज सिलवाल। विद्युत बक्यौता उठाउन बोर्ड बैठक बोलाउने विद्युत प्राधिकरणको तयारी। जेनजी आन्दोलनका प्रत्येक शहीद परिवारलाई रोजगारी दिने आरटी नेपालको घोषणा। माओवादी केन्द्रको विशेष महाधिवेशन आगामी मक्सिरमा गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव। केन्द्रदेखि तल्लो तहसम्मका सबै समिति भङ्ग गर्ने। काङ्ग्रेस महामन्त्री गगन लक्षित, काङ्ग्रेस नेता प्रकाश शरण महतको टिप्पणी, आलो घाउमा नुनचुक छर्नु गलत प्रवृत्ति। काङ्ग्रेसका 5 पूर्व पदाधिकारीको एकै स्वर, पार्टीमा कलह निम्ताउने विशेष महाधिवेशन गर्न हुँदैन। मुलुकमा जटिल परिस्थिति आएको बेला पार्टीलाई एकताबद्ध गराउन नियमित महाधिवेशन गर्नुपर्नेमा जोड। काङ्ग्रेसका 48 जिल्ला कार्यालय र केन्द्रीय कार्यालय जलेर ध्वस्त। ननस्टप कान्छाराम युवा काङ्ग्रेसलाई हलबाट निकाले, कार्यवाहक सभापतिको पद खोसे। प्रधानमन्त्री परिवर्तनले मात्रै जनताको जीवनस्तर सुधार नहुने राप्रपा नेपालका ज्ञानेन्द्र शाहीको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजी, संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्द, भ्रष्टाचारीलाई कडा कारबाही र राष्ट्रिय एकता कायम गर्न ज्ञानेन्द्र शाहीको प्रस्ताव। पुँजीवादी पार्टीमा जस्तो कम्युनिस्ट पार्टीमा नेतृत्व परिवर्तन नहुने माओवादी केन्द्रका उपमहासचिव मातृका यादवको भनाई। ओली सरकारलाई जवाफ दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाल चले भन्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमको आरोप। घृणाजन्य अभिव्यक्ति बन्द गर्न मानवाधिकार आयोगको आग्रह। पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गर्दै 16 श्राद्ध आजदेखि समापन। वीरगञ्जमा फेरि भेटिन थाले हैजाका बिरामी, 27 नयाँ केस फेला। बाँकेको राप्ती सोनारी गाउँपालिका 3 घर भएका 24 वर्षीय श्याम चौधरी बुटवल स्थित प्रहरी तालिम केन्द्रको छेउमा रहेको रूखमा झुन्डिएको अवस्थामा फेला। शुक्रबारदेखि अवरुद्ध नारायणगढ मोगलिन सडक खण्ड एकतर्फी खुल्यो। प्रहरीको रिपोर्ट, 1276 थान राइफल र पिस्तोल लुटिए, 98,491 थान गोली अभिलेखबाट हराए। सीमा क्षेत्रमा सुरक्षा कडा, सशस्त्रले भन्यो आपराधिक गतिविधि देख्ने बित्तिकै खबर गर्नुहोस्। काठमाडौँ उपत्यकाभित्र जथाभावी यात्रु चढाउने र ओह्राल्ने गरी कारवाही हुने यातायात व्यवस्था विभागले तोकिएको स्थानमा मात्र सवारी साधन रोकी यात्रु चढाउन र ओह्राल्न गर्यो आग्रह। ग्रामथान संरक्षणमा सरकारले सहयोग नगरेको पूर्वका थारू अगुवाहरूको गुनासो। सरकारले सुरक्षाको प्रत्याभूति नगराए औद्योगिक क्षेत्रमा असर पर्ने वीरगञ्जका व्यवसायीको चिन्ता। शेयर बजार बढ्यो, 9 अर्ब 17 करोड बढीको कारोबार, 111 अङ्क बढ्यो शेयर बजार। निर्जीवन बिमामा भारी गिरावट, 1.5 दर्जन कम्पनीको मूल्य 10% वृद्धि। सुनको भाउ 1100 रुपियाँले बढ्यो, 1100 रुपियाँ बढेर तोलाको 2,17,100 रुपियाँमा कारोबार। मनसुन अझै सक्रिय भएकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न यातायात व्यवस्था विभागको अनुरोध। अन्तर्राष्ट्रिय प्रसङ्गमा भ्रष्टाचार र नयाँ पेन्सन कानुन विरुद्ध पेरुमा आन्दोलन चर्कियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच अर्को हप्ता भेट हुने। अमेरिकी H-1B visa शुल्क वृद्धिले मानवीय सङ्कट निम्त्याउने भारतको चेतावनी। खेल प्रसङ्गमा भियतनामसँगको एसियन कप छनौटका लागि नेपालको प्रारम्भिक टोलीको घोषणा। युएईले नेपाली क्रिकेट खेलाडीलाई भिसा दियो, भोलि प्रस्थान गर्ने। एसिया कप T20 क्रिकेटमा सुपर 4 अन्तर्गत आज भारत र पाकिस्तान खेल्दै। प्रिमियर लिगमा लिभरपुल र युनाइटेडको जित र एसिया कप T20 क्रिकेटमा सुपर 4 को पहिलो खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 4 विकेटले हरायो।